यहाँ नै बाघले एट्याक गरेर उहाँको शालिग चाहिँ मस्त।
To the city streets, we began to feel the fire.
म चाहिँ यो गङ्गटे पार्क पनि त्यो चाहिँ अहिले चलाएको रहेछ, मेसिन चलाएपछि सरर आउने हुन्छ। हेलो एन्ड नमस्ते, I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्माइली अजय भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म विशेष गरी नुवाकोट दरबार र जाल्पा दर्शन गर्नको लागि म विशेष गरी घरबाट निस्किसकेको छु। भन्दा पनि गङ्गटे पार्क पनि तपाईँहरूलाई म देखाउँछु र साथसाथै पृथ्वीनारायण शाहको मेन पार्क पनि म तपाईँहरूलाई देखाउँछु साथीहरू। सो आज चाहिँ भिडियो तपाईँहरूले आजको भिडियो बवाल हुनेवाला छ साथी।
Wild, never sleep, never stop. As we shout from the top, we're gonna.
Finally साथीहरू, म चाहिँ जाल्पा देवीको पनि दर्शन गरिसकेँ। अब चाहिँ म बिस्तारै अब यहाँबाट पनि निस्किन्छु साथीहरू। सो तपाईँले देख्न सक्नुहुन्छ, यता चाहिँ यो दुई नदीको सङ्गम स्थल रहेको छ भने यता चाहिँ हाम्रो देवीघाटको सङ्गम स्थल यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। सो यता चाहिँ हाम्रो देवीघाट जाल्पा देवी मन्दिर तपाईँहरूले देखिरहनु भएको छ। सो फाइनल्ली म चाहिँ देवीघाट मन्दिरको दर्शन पनि लगभग सकाइसकेँ। अब चाहिँ बिस्तारै तपाईँहरूलाई यहाँबाट नुवाकोट दरबारसम्म लग्नेछु साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला। पृथ्वीनारायण शाहको शालिगतिर पनि आइसकेको छु। तपाईँहरूलाई यहाँको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो चाहिँ ठुलो पार्क रहेको छ, ठुलो यता नि देख्न सक्नुहुन्छ। सो अनि यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता यो ठुलो पार्क रहेको छ। पार्कको बिचमा चाहिँ पृथ्वीनारायण शाहको शालिग देख्न सक्नुहुन्छ साथीहरू। सो हाम्रो किंवदन्ती अनुसार चाहिँ अब पृथ्वीनारायण शाहलाई यहाँ नै बाघले एट्याक गरेर चाहिँ देहावसान गरेको हुनाले चाहिँ यहाँ नै उहाँको शालिग राखिएको भन्ने कुरा छ। सो त्यो चाहिँ हाम्रो किंवदन्ती अनुसार, सो अब हाम्रो इतिहास अनुसार चाहिँ त्यही कुरा भएको हुनाले सो यहाँ उहाँको चाहिँ शालिग यहाँ बनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो देख्न सक्नुहुन्छ, यहाँ उहाँको शालिग चाहिँ यहाँ बनाइएको छ साथीहरू। सो यो ढुङ्गामाथि ट्याक्क लाएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखिरहनु भएको छ। सो यो चाहिँ पृथ्वीनारायण शाहको शालिग रहेको छ साथीहरू। सो तपाईँहरूलाई यहाँ पृथ्वीनारायण शाहको शालिगको बारेमा नि देखाएँ। सो अब म बिस्तारै अब म नुवाकोट दरबारतिर लाग्दैछु साथीहरू। नुवाकोट दरबार पनि जाने मनसाय छ मेरो। सो नुवाकोट दरबारको केही भिडियोहरू केही तपाईँहरूलाई देखाएर म मनोरञ्जन प्रदान गर्नेछु साथीहरू। सो मस्त हेर्दै गर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। सो let's see. Jalpa देवीको दर्शन पनि मैले गरिसकेँ अनि त्यहाँबाट गएर देवीघाट पनि तपाईँहरूलाई देखाइसकेँ साथीहरू। सो अनि त्यहाँबाट माथि हाम्रो पृथ्वीनारायण शाहको शालिग पार्क पनि तपाईँहरूलाई मैले देखाइ नै सकेँ। सो अब चाहिँ म बिस्तारै नुवाकोट दरबारतिर लाग्दैछु साथीहरू। नुवाकोट दरबारको पनि दृश्यहरू तपाईँहरूलाई म देखाउने नै छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि नुवाकोट दरबार गइसकेपछि म चाहिँ अनि गङ्गटे पार्क पनि गएर तपाईँहरूलाई गङ्गटे पार्कको पनि भिडियोहरू म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। सो अब चाहिँ म बिस्तारै नुवाकोट दरबारतर्फ लाग्दैछु साथीहरू। सो यहाँको हरियाली मनमोहक वातावरणहरू तपाईँहरूले देखिरहनु भएको छ, कति मस्त छ है। सो यस्तो वातावरणमा बस्न पायो भने त मान्छेहरू अलि भनौँ न, अलि मान्छेहरू धेरै वर्ष नै बाँच्छन् होला जस्तो मलाई लाग्छ कि। किनभने अब कोलाहलमय अनि धुवाँ धुलो प्रदूषित ठाउँहरूमा बस्दै गर्दाखेरि मान्छेहरूलाई विभिन्न प्रकारको रोग लाग्ने अनि चाँडै जुन चाँडोभन्दा चाँडो रोगले आक्रमण गरिसकेपछि मान्छेहरूलाई त एकदम खालको आनन्दमय वातावरणमा बस्दै गर्दाखेरि कति आनन्द आउँछ। प्लस न यहाँ धुलो धुवाँ छ, स्वच्छ हावा, स्वच्छ पानी सबै छ। सो यहाँको मनमोहक दृश्य वातावरण देखेर मलाई मस्त आनन्द लागिरहेको छ साथीहरू। सो अब तपाईँहरूलाई म सिधै नुवाकोट दरबार।
फाइनल्ली साथीहरू, म चाहिँ नुवाकोट दरबार पनि आइसकेको छु, तपाईँहरूले देखिरहनु भएको छ। सो यो चाहिँ हाम्रो बनिरहेको नुवाकोट दरबार हो भने पहिला भूकम्पले अलिकति भत्का पनि थियो कि साथीहरू। सो त्यही भावनाले अहिले चाहिँ यो चाहिँ पुरा बनिरहेको अवस्था छ, यसलाई मर्मत समारको गरिरहेको अवस्था छ साथीहरू। सो यता पनि हाम्रो सानो दरबार, त्यही दरबारको केही अंश भाग रहेको छ साथीहरू। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि बनाइराखेका छन् भने हाम्रो यता पनि बनाइराखेका छन् साथीहरू। यो चाहिँ मस्त र त्यहीँ चाहिँ फोटो खिच्न, भिडियो खिच्न नपाइने रहेछ साथीहरू। सो अहिले बन्दै गरेर होला, त्यही भए हुनाले त्यहाँ चाहिँ मैले फोटो भिडियो त्यहाँ नजिक चाहिँ खिचिनँ साथीहरू। सो तपाईँहरूलाई यहाँको बारेमा म देखाउँदैछु र देखाउने छु साथीहरू। सो हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। तपाईँहरूलाई मैले नुवाकोट दरबारको दृश्यहरू पनि देखाएँ साथीहरू। सो अहिले चाहिँ म ठ्याक्कै नुवाकोट दरबार नजिकै छु साथीहरू। अब म तपाईँहरूलाई अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा पनि देखाउँ कि भन्ने हिसाबले म यो भिडियो बनाउँदैछु साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि चाहिँ नुवाकोट दरबार चाहिँ भग्नावशेष अवस्थामा भए पनि हाम्रो फेरि उही अवस्थामा बन्नको लागि फेरि पनि हाम्रो मर्मत कार्य सुरु भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो सबै त्यहाँको सबै कुराहरू देखाउनको लागि चाहिँ मैले खासै त्यहाँ नजिकै चाहिँ बनाउन पाइनँ, किनभने त्यहाँको जुन फोटो भिडियोको लागि मनाही गरिएको हुनाले मैले त्यहाँ नजिकै चाहिँ देखाउन सकिनँ। सो अब चाहिँ म तपाईँहरूलाई अर्को कुरा देखाउनलाई को लागि लैरहेको छु साथीहरू तपाईँहरूलाई। त्यो कुरा हो सङ्ग्रहालय। सङ्ग्रहालय जुन यहाँ प्रिमिटिभ कुराहरू, पुरानो पुरानो कुराहरूको सङ्ग्रहालय देखाउनको लागि म तपाईँहरूलाई फेरि सङ्ग्रहालयतिर लग्दैछु है त। गङ्गटे पार्क पनि आइसकेको छु साथीहरू, आइपुगिसकेँ। सो अब तपाईँहरूलाई म गङ्गटे पार्क पनि कस्तो रहेछ त भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। सो अब तपाईँहरूले हेर्न सक्नुहुन्छ गङ्गटे पार्कको गेट चाहिँ यही नै रहेको छ साथीहरू। सो यहाँ यतापट्टि रहेको छ भने म चाहिँ अब भिडियो चाहिँ यताबाट सुट गर्दैछु साथीहरू। सो तपाईँहरूले भिडियोलाई स्किप नगरिकन नछोडिकन हेर्नुहोला साथीहरू। सो तपाईँहरूलाई आज म नुवाकोटमा रहेको गङ्गटे पार्क पनि देखाउन चाहिँ गइरहेको छु साथीहरू। गङ्गटे पार्कभित्र के के कस्तो कस्तो कुराहरू रहेको छ, के के कुराहरू रहेको छ, त्यो सब कुरा तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। तपाईँहरूलाई नदेखाए मैले कसलाई देखाउने होइन? भिडियो हेर्दै गर्नुहोला साथीहरू। अब म तपाईँहरूलाई गङ्गटे पार्कभित्र लगेर देखाउँछु, उतै भेटौँला। Let's see video. म चाहिँ यो गङ्गटे पार्क पनि आइसकेँ। अब म यहाँबाट चाहिँ अब भित्र छिर्छु साथीहरू। सो अब यहाँको दृश्यहरू के के छन्, कस्तो कस्तो छन्, त्यो सब कुराहरू तपाईँहरूलाई म देखाउने नै छु। यो चाहिँ लोकेसनको कुरा गर्दै गर्दाखेरि यो चाहिँ पिपलटार, माइतीटारभन्दा अलि उता गङ्गटे साइडपट्टि चाहिँ यो पर्दछ साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ पार्कको डिजाइनहरू, यहाँ त मस्त मस्त रहेछ नि। यता देख्न सक्नुहुन्छ साथीहरू, यो खतरा खतरा पार्कमा ट्र्याक्क बस्नको लागि आनन्द। यो दुई चारजना साथीहरू लिएर ग्यादरिङ भ्लगको लागि चाहिँ एकदम सुइटेबल हुन्छ साथीहरू। यस्तो मजा मजाको ठाउँ यहाँ रहेको छ। ट्याक्क लाएर हावा ताप्नको लागि ठाउँ ठाउँमा स्टेसन स्टेसन यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ पिकनिकहरूको लागि पनि, स्पोर्टको लागि पनि रहेछ। सो यहाँ चाहिँ पिकनिकहरूको लागि चाहिँ शुल्क लिइन्छ अरे। सो इन्डिभिजुअलको लागि चाहिँ शुल्क पर्दैन साथीहरू। सो बवाल रहेको छ यहाँ। अब ठाउँ पनि ठुलो तपाईँले देख्न सक्नुहुन्छ, ऊ माथिसम्म चाहिँ पुर्याइरहेको छ साथीहरू। अझै पनि म तपाईँहरूलाई देखाउँदैछु, देखाउनको लागि म त्यहाँ जाँदैछु साथीहरू। यहाँ तल चाहिँ हाम्रो मेन रोड हो साथीहरू। सो तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ मेन रोड र यहाँ चाहिँ ट्याक्क पार्क। बिहानै बिहान एक्सर्साइज गर्नको लागि एक्सर्साइज टुल पनि रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बवाल छ बिहान बिहान एक्सर्साइज गर्नेहरूको लागि पनि, एक्सर्साइजको लागि पनि एकदम बेस्ट ठाउँ रहेको छ साथीहरू। सो तपाईँहरू पनि यहाँ एकचोटि घुम्न आउन सक्नुहुन्छ। यहाँ त जस राम्रै लाग्यो मलाई पनि, म पनि फर्स्ट टाइम आएको साथीहरू यो गङ्गटे पार्क हेर्नको लागि। सो यहाँ यस्तो यस्तो रहेछ। यो चाहिँ अहिले चलाएको रहेछ, मेसिन चलाएपछि सरर आउने हुन्छ साथीहरू। सो अहिले चाहिँ मेसिन नचलाएको भएर यस्तो हो, पानी पनि छैन। सो त्यही भएर पनि यो नचलाएको हुन सक्छ। मूर्तिहरू पनि मस्त मस्तको बनाएर छन्। यस बवाल बवाल मूर्तिहरू पनि छ। सो साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जस घुम्नको लागि चाहिँ सरर हावा पनि आउने, उतातिर चाहिँ शीतल पनि छ साथीहरू। रुखको फेदहरूमा ट्याक्क गरेर बस्यो, बस्ने ठाउँ पनि ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ त्यहाँ। भने यता चाहिँ यस्तो सरर आनन्द आउने खालको यहाँ डेकोरेसनहरू भनौँ न, यस्तो मूर्तिहरू कुदेको हेर्नु, ट्याक्क लाएर घोडाहरू टक्क टक्क चारैतिर चाहिँ राखिरहेका छन् यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यता बोट बिरुवाहरू पनि क्या मस्त मस्त छ कि, बवाल बवाल छ साथीहरू। यता फुलहरूको बोटहरू भयो यिनीहरू। जस पार्कको स्पेस पनि एकदम ठुलो रहेछ साथीहरू। यहाँ चाहिँ अब आनन्द आउने खालको यतातिरको भ्यू पनि देख्न सक्नुहुन्छ। यताको कस्तो राम्रो हरियाली भ्यू, यहाँबाट सरर बसेर हेर्न पनि सक्नुहुन्छ साथीहरू। भने अब यता आनन्दले यसो मुड फ्रेस गर्नको लागि पनि जस आउनुपर्ने ठाउँ रहेछ। म चाहिँ आएँ साथीहरू। सो मलाई चाहिँ यहाँ बवालै लाग्यो। जस बस्ने ठाउँहरू पनि भएको, हावापानी पनि सरर, त्यहाँ खोलाको सरर हावा आउने, यहाँबाट सरर यहाँ खोलाको भ्यू पनि देख्न सक्नुहुन्छ साथीहरू। उता उता डाँडा डाँडाको भ्यू पनि देख्न सक्नुहुन्छ। सो त्यहाँ पुल पनि बनाएको छ, क्या ठुलो पुल। सो त्यो पनि देख्न सक्नुहुन्छ साथीहरू, त्यो गङ्गटीकै पुल हो। त्यस मलाई चाहिँ यहाँ राम्रै लाग्यो साथीहरू। यहाँ चाहिँ सरर अब यो ठुलो ओपन स्पेस पनि भएको, अनि हरियाली टक्क बगैँचाहरू पनि मजाले बनाएका रहेछन् मालीले। सो मलाई चाहिँ राम्रै लाग्यो। फुलहरू अहिले चाहिँ यो सानो सानो फुलहरू चाहिँ अहिले फुल्ने बेला भएर रहन्छ, त्यो भए हुनाले यो चाहिँ अहिले फुलेर रहन्छ। सो धुपीको बोट पनि देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ धुपीको बोट पनि छ सानो खालको। भने यता यी ठाउँ ठाउँमा बस्ने ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यी ट्याक्क लाएर बस्ने, ट्याक्क लाएर ग्यादरिङ भ्लगको लागि एकदम सुइटेबल ठाउँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals.
यो त मैले रमाइलो खालको अब नयाँ नयाँ प्लेसहरूको बारेमा बनाएको छु। सो तपाईँहरूलाई नि आनन्दै आइरहेको होला साथीहरू। सो हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउँदै गर्छु। साथीहरू, यो गङ्गटी पार्कमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हेलिप्याड पनि रहेछ। टक्क हेलिप्याड, ट्याक्क हेलिकप्टर राखेर सट्ट लाएर बस्न पनि यहाँ मिल्ने रहेछ। यस म तपाईँहरूलाई यहाँ सरर देखाउँदैछु साथीहरू। सो यो चाहिँ यहाँ चाहिँ हेलिप्याड पनि राख्न मिल्ने रहेछ। जस ठाउँ चाहिँ बवाल बनाएर छन्, जस पछिको लागि पनि सोचेर, अहिलेको लागि मात्रै होइन, पछिको लागि पनि। यहाँ यी शीतल छहारी पनि देख्न सक्नुहुन्छ साथीहरू, क्या आनन्दको छहारी छ। सो यहाँ चाहिँ मस्त बसिरहँ जस्तो खालको छहारी, अनि यताको सरर हावा पनि आउने भयो। अनि यता चाहिँ हल्का माछा पालन पनि गरेका छन् साथीहरू, वहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ माछा पालन पनि गरेका छन्। सो जस भ्यूहरू सबै देखिने, जस एकदम ठिक रहेछ साथीहरू। तपाईँहरूलाई चाहिँ मैले देवीघाट दर्शनदेखि लिएर नुवाकोट दरबार अनि पृथ्वीनारायण शाहको शालिगदेखि लिएर मैले गङ्गटी पार्कसम्मको भिडियोहरू तपाईँहरूलाई मस्त देखाएँ साथीहरू। भिडियो के कस्तो रह्यो, सल्लाह सुझावको लागि तपाईँहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने, भिडियो मन पर्यो भने एक लाइकको साथसाथै तपाईँहरूले अरू साथी समक्ष पनि मेरो भिडियोलाई फरवार्ड र सेयर गर्न सक्नुहुन्छ साथीहरू। सो तपाईँहरू मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै यस्तै खालको नयाँ नयाँ भिडियो लिएर आउँछु। सब्सक्राइबका साथसाथै तपाईँहरूले चाहिँ बेल आइकनलाई पनि प्रेस गर्नुहोला। बेल आइकन प्रेस गर्नुभयोमा मैले राखेको भिडियोहरू तपाईँहरू सामु चाहिँ सबैभन्दा पहिला आउनेछ भन्दै आजको लागि भिडियो यति।